सबैजनालाई। आज हामीहरू सोल्भ गर्ने कस्ट सिटको एउटा प्रब्लम रहेको छ। यो पार्ट 1 हो, पार्ट 2 अनि पार्ट 3 पनि आउँछ। प्लेलिस्ट एक्सेस गर्नु होला गएर च्यानलमा। त के छ भने कस्ट सिट, त हामीहरू पहिला यहाँ लेख्छौँ कस्ट सिट। इन्फर्मेसन माथि दिएको छ, यो ओपनिङ स्टक अनि यो क्लोजिङ स्टकको भ्यालु दिएको छ यता, अनि तल केही इन्फर्मेसनहरू अरू थप दिएको छ, ठिक छ। सबैभन्दा पहिला के गर्ने, यहाँ लेखिलिने हामीहरू पार्टिकुलर्स, यता डिटेल्स लेखिलिने, अनि यता हाम्रो अमाउन्ट लेखिलिने, ठिक छ। सबैभन्दा पहिला के राखिन्छ हामीहरूले, पर्चेज अफ र मेटेरियल। यो राख्नुभन्दा पहिला यहाँ हेर्ने, पहिला र मेटेरियलमा दिएको छ नि माथि ओपनिङ, त ओपनिङ पहिला राख्ने, त्यसपछि पर्चेज अफ र मेटेरियल राख्ने। Opening stock of raw material कति रहेको छ, 40,000। त म यहाँ राख्छु 40,000, ठिक छ। यसमा एड गर्ने, के एड गर्ने, पर्चेज अफ र मेटेरियल। यहाँ राख्ने पर्चेज अफ र मेटेरियल कति रहेको छ, यहाँ दिएको छ purchase of raw material 2,50,000, यहाँ राख्ने 2,50,000। त्यसपछि अरू यसमा केही हुँदैन के, त डाइरेक्ट र मेटेरियल छ नि, त र मेटेरियलमा क्लोजिङ छ, त क्लोजिङलाई घटाइदिने। ओपनिङ एड हुन्छ भने लेस के हुन्छ, क्लोजिङ। त्यहाँ लेख्ने less closing stock of raw material, यो कति रहेको छ, 50,000। त्यहाँ लेस छ भने 50,000 लेस गरिदिने। यो गरिदिन्छ भने के निस्किहाल्छ हाम्रो, मेटेरियल कन्ज्युम्ड निस्किहाल्छ, ठिक छ। त्यो मेटेरियल कन्ज्युम्ड यहाँ लेखिलिने, यो भइहाल्यो 40,000, अनि यो 2,50,000, त्यो 2,90,000बाट 50,000 गयो भने 2,40,000 आयो, ठिक छ। यसपछि के गर्ने, लेबर कस्ट दिएको छ, यो एड गर्ने, ठिक छ। यहाँ लेबर कस्ट, यो लेबर कस्टलाई एड गरिलिने, यहाँ राख्छौँ डाइरेक्ट लेबर कस्ट कति दिएको छ, 1,20,000, त यहाँ राखिलिने 1,20,000, ठिक छ। अब यति गर्छौँ भने डाइरेक्ट एक्सपेन्सेस पनि दिएको होला, तब राखिलिने, डाइरेक्ट एक्सपेन्सेस दिएको छैन यहाँ छाडिदिने। अब यो दुवैले एड गर्छु भने के आउँछ हाम्रो, प्राइम कस्ट आउँछ, ठिक छ। त 240 अनि 1,20,000 कति हो, 3,60,000, ठिक छ। यो के हो हाम्रो प्राइम कस्ट हो। त्यसपछि गर्ने एड, अब एड के गर्नुपर्छ, फ्याक्ट्री। फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हेरौँ। यहाँ के छ भने फ्याक्ट्री ओभरहेड छ, कति भनेछ भने 50% of direct labour cost. त डाइरेक्ट लेबर कस्ट कहाँ छ, यहाँ यसको 50% गरौँ त 1,20,000को 50% कति हुन्छ, 60,000। त्यहाँ राखौँ फ्याक्ट्री ओभरहेड कति, 1,20,000को 50% हामीहरू गरिदिउँ, ठिक छ। कति आउँछ, 60,000। त अब प्राइम कस्ट अनि फ्याक्ट्री ओभरहेड एड गर्छौँ भने के आउँछ हाम्रो, फ्याक्ट्री कस्ट इन्कर्ड, ठिक छ। अब यसको भ्यालु ल्याउनको लागि यसलाई अनि यसलाई एड गरिदिने, त कति आउँछ, 4,20,000। यतिसम्म हुँदा यसपछि के गर्ने, एड गर्ने। यसमा एड के गर्ने, यहाँ छ नि वर्क इन प्रोग्रेस, यो वर्क इन प्रोग्रेसलाई एड गर्ने। ओपनिङ कति छ, 25, अनि क्लोजिङ कति रहेको छ, 20। त्यहाँ लेख्ने add opening stock of WIP, WIP means work in progress. WIP कति रहेको छ ओपनिङ स्टकको, 25,000, त्यहाँ राख्ने 25,000, ठिक छ। अनि यसमा लेस के गर्ने, क्लोजिङ स्टक अफ डब्लुआइपी, त्यहाँ लेख्ने क्लोजिङ स्टक अफ डब्लुआइपी, यसलाई लेस गर्नुपर्छ। कति रहेको छ, 20,000 रहेको छ, डब्लुआइपी 20,000 रहेको छ यसको क्लोजिङ, त्यहाँ माइनस गरिदिने 20,000। त यसलाई अनि यसलाई एड गरेर अनि यसलाई लेस गरेर गर्छौँ भने त्यो हाम्रो फाइनली के आइहाल्छ, फ्याक्ट्री या फेरि वर्क कस्ट।
दुवै सेम नै हो। यति गर्छौँ भने कति आउँछ हाम्रो? 4,25,000 आउँछ, ठिक छ। त फेरि हामीहरू एड गर्ने यसमा अफिस ओभरहेड। अफिस ओभरहेड दिएको छ। अफिस ओभरहेडको नै नाम हो एडमिनिस्ट्रेटिभ ओभरहेड। यता दिएको छ 10% अफ फ्याक्ट्री कस्ट, त्यहाँ लेख्ने एडमिनिस्ट्रेटिभ ओभरहेड कति रहेको छ? फ्याक्ट्री कस्टको 10% काटिदिने। फ्याक्ट्री कस्ट यता निकालेछौँ हामीहरू 4,25,000। त्यो 4,25,000को हामीहरू के गर्छौँ भने 10% काटिदिन्छौँ, ठिक छ। यो कति आउँछ? 42,500। एड गर्छौँ भने के आउँछ? COP। COP means cost of production। कब आउँछ? यो भ्यालुलाई, फ्याक्ट्री कस्टको भ्यालुलाई एडमिनिस्ट्रेटिभ ओभर भ्यालुले एड गर्दा त कति हुन्छ? त यो कति आउँछ? 467,500 यति रहेको छ। त्यसपछि के गर्ने हामीहरू? एड गर्ने opening stock of finish goods। Opening stock of finish goods कति रहेको छ? माथि नै दिएको छ, opening stock of finish good 40,000। यहाँ राख्ने opening stock of finish goods 40,000। यहाँ फेरि लेस गरिदिने। ओपनिङ छ भने अब क्लोजिङ पनि हुन्छ। Closing stock of same finished goods कति रहेको छ? 45,000। त्यसलाई लेस गरौँ, 45,000। यति गर्छौँ भने के आउँछ हाम्रो? अब आउँछ हाम्रो कस्ट अफ गुड्स सोल्ड। यतिमा यति जोडेर अनि यति घटाउँदा आउँछ 4,62,500, ठिक छ। यो के आइहाल्यो हाम्रो? कस्ट अफ गुड्स सोल्ड। यसपछि फेरि यसमा लास्टमा के गर्ने हामीहरू? एड गर्ने, ठिक छ। अब एड के गर्ने? यहाँ गर्ने एड हामीहरू सेलिङ एक्सपेन्सेस। के एड गर्ने? सेलिङ एक्सपेन्सेस। त्यो कहाँ दिएको छ? यता दिएको छ। भनेको छ 10% of factory cost, means 10% of factory cost त यता नै निकालिदिएछौँ। 10% of factory cost administrative ओभरहेडमा same value यहाँ नै राखिदिन्छौँ। सेलिङ एक्सपेन्सेसमा कति हो? 42,500। त यो अनि यो एड गर्छौँ भने के आउँछ हाम्रो? Cost of sales। Cost of sales यो कति आउँछ? यो आउँछ 5,05,000, ठिक छ। अब यसमा के गर्नुपर्छ हामीहरूलाई? अब हामीहरूलाई यहाँ गर्नुपर्छ एड प्रोफिट। त प्रोफिट के दिएको छ यहाँ भने profit 25% on sales। 25% on sales yeah sales on sales भन्छ नि। त प्रोफिट निकाल्नको लागि के गरिन्छ? टिसी इन्टु त्यो प्रोफिटको percent divided by 100 minus प्रोफिटको percent. त सिम्पल। त टोटल कस्ट कति रहेको छ? टोटल कस्ट हाम्रो रहेको छ, टोटल कस्ट नै यो cost of sales। Cost of sales अनि टोटल कस्ट सेम नै हो। कति छ? 5,05,000। यहाँ राख्ने 5,05,000 into P percent means profit percent कति रहेको छ? 25%। यहाँ राख्ने 25 divided by 100 minus 25। त यति सोल्भ गर्छौँ भने कति आउँछ यसको प्रफिट? 168,333.333 यति आयो। अब प्रोफिटलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। केसमा? कस्ट अफ सेल्समा। तब हामीहरूले के पाउँछ भने लास्टको निस्किहाल्छ सेल्स। अब हामीहरू एड गर्छौँ भने हाम्रो आउँछ, एड गरेर आयो 673,333। यो के भइहाल्यो हाम्रो? सेल्स प्राइस भइहाल्यो। ल त कस्ट सिट खतम भइहाल्यो। यही नै मेन कुरा थियो। जब सेल्समा आउँछ भने P percent divided by 100 भने पी पर्सेन्ट गर्ने, अनि अन कस्टमा फल्छ, सेल्समा हुँदैन भने डाइरेक्टली पी बाई 100 गरिदिने भइहाल्यो।